नरेन्द्र मोदीले बुझ्नुपर्छ, यो ट्रिटी अब्लिगेटेड एरिया हो, तिम्रो जग्गा होइन, अहिलेसम्म भएको छैन। तिम्रो जग्गा अहिलेसम्म भएको छैन, भारतको भएको छैन। यहाँको मान्छेले जुनै देशको झन्डा लाउँदा पनि हुन्छ।
दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु। नेसनल न्युज टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दमा आजको यो बसाइमा पनि तपाईको माझमा म विवश बुढाथोकी उपस्थित भएको छु र यो भिडियो तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी गराउन नभुल्नुहोला। दार्जिलिङमा नेपालको राष्ट्रिय झण्डा गाड्ने दार्जिलिङका एकजना नेताले घोषणा गरेका छन्। उनी हुन् दार्जिलिङ जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ र उनले चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कडा चेतावनी दिँदै गोर्खाल्यान्ड टेरिटोरियल एरियाभित्र पर्ने दार्जिलिङ, मिरिक, खरसाङ, तराई डुवर्स लगायतका विभिन्न क्षेत्रहरू संवैधानिक रूपमा भारतको नभएको चेतावनी दिएका छन् र यो क्षेत्रमा जतिसुकै बेला जुनसुकै बेला पनि नेपालको झण्डा फहरिन सक्ने चेतावनी दिएका छन् र ऐतिहासिक तवरबाट पनि यो कुरा प्रमाणित भएकाले भारतले यसमा चुँ गर्न नपाउने बताएका छन्। उनले भनेका छन् कि त हामीलाई स्वायत्तता चाहियो भारतभित्रै, होइन भने यो जग्गामा जुनसुकै क्षेत्रको झन्डा पनि फहरिन सक्छ अबको दिनमा भनेर उनले कडा चेतावनी दिएका छन्। यो निकै ठुलो चेतावनी हो, त्यसैले यो भिडियोलाई हामीले महत्त्व दिएका हौँ। एकैछिन हेरौँ है त।
भारत सरकारले सोचिदिएन, मानि नै रहेको छौँ हामीले। नरेन्द्र मोदीले बुझ्नुपर्छ, यो ट्रिटी अब्लिगेटेड एरिया हो। दुईवटा सन्धिले घेरेर बचाएर राखेको जग्गा हो, तिम्रो जग्गा होइन, अहिलेसम्म भएको छैन। तिम्रो जग्गा अहिलेसम्म भएको छैन, भारतको भएको छैन। यहाँको मान्छेले जुनै देशको झन्डा लाउँदा पनि हुन्छ। एक समय भारत स्वतन्त्र हुँदाखेरि दार्जिलिङको प्लान्टेस क्लबमा पाकिस्तानको झन्डा 48 घन्टासम्म लागेको कथा पनि छ। यो बुझ्नुपर्छ, किनभने यो ट्रिटी अब्लिगेटेड एरिया हो। आज नरेन्द्र मोदी सरकारलाई, अमित शाहलाई, जेपी नड्डालाई यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो 1950 सालको नेपाल भारत सन्धि रद्द गरेको हुनुपर्छ। यो विषयमा तपाईँहरूलाई म भन्न चाहन्छु, आज जुन जग्गामा दार्जिलिङ पहाडमा हामी बसिरहेका छौँ, यसलाई इतिहास कोठाउनु पर्छ। जुन जग्गामा कालिम्पोङमा हामी बसिरहेका छौँ, यसको इतिहास कोटेर हेर्नुपर्छ। जुन जग्गामा सिलगढी तराईमा हामी बसिरहेको छौँ, यसको पनि इतिहास हेर्नुपर्छ। जुन जग्गामा हामी बसिरहेका छौँ डुवर्स, यसको इतिहास हेर्नुपर्छ।
दर्शकवृन्द, दार्जिलिङका यी नेता विनय तामाङको यो विचार अथवा यो चेतावनी सुन्दाखेरि हामीलाई के अनुभूति हुन्छ भन्दाखेरि, यदि नेपाल सरकारले दरिलोसँग खुट्टा नकमाएर अगाडि बढ्यो भने र इन्टरनेसनल कोर्टमा गएर मुद्दा हाल्यो भने अवश्य पनि ग्रेटर नेपाल सम्भव रहेको छ र त्यहाँका जनता नै ग्रेटर नेपालको अभियानमा केही वर्षपछि होमिनेवाला छन्, किनकि उनीहरूले 3-4 दशकदेखि नै आफ्नो छुट्टै गोर्खाल्यान्ड राज्यको माग गरिराखेका छन्। तर भारत सरकारले उनीहरूको मागलाई सम्बोधन गरेका छैन, बरु सयौँ आन्दोलनमा होमिएका व्यक्तिहरूलाई, गोर्खाली युवाहरूलाई छातीमा गोली हानेर हत्या गरेको छ। भारतलाई के त्रास रहेको छ भन्दाखेरि यो क्षेत्रमा छुट्टै गोर्खाल्यान्ड राज्य दियो भने यो संवैधानिक आधारमा नेपालको हो, त्यसैले भोलिको दिनमा यी नेपालीहरू नेपालमा गाभिन्छन् भन्ने उसलाई त्रास रहेको छ। र दार्जिलिङ गाभियो भने सिक्किम गाभिन्छ, कुमाउँ गढवाल लगायतका तराईका क्षेत्रहरू गाभिन्छन्, त्यसपछि नेपाल शक्तिशाली हुन्छ, जुन अहिले हामीले अन्डरमा चलाइराखेका छौँ अथवा नेपाल हाम्रो छायामा चलिरहेको छ। तर यी क्षेत्रहरू नेपालमा गाभिए भने भोलिको दिनमा नेपाल शक्तिशाली बन्छ र दक्षिण एसियामा उसको राज चल्छ, उसले जे भन्यो त्यही चल्छ अनि हामी उसको छायामा बाँच्नुपर्ने अवस्था आउँछ भन्ने उसलाई डर त्रास रहेको छ। त्यही भएर नै इन्डियाकै कारणले नेपालको विकास, स्थायी राजनीति सबै रोकिएको हो। नेपालमा अस्थायी राजनीति छ, जतिखेर पनि सरकार परिवर्तन हुन्छ, ताकि कमजोर सरकार भएको देशमा विकास हुँदैन, त्यहाँको निकास हुँदैन, त्यहाँका जनताले रोजगारी सिर्जना गर्न पाउँदैनन्। त्यसैले नेपाललाई कमजोर नै बनाउनुपर्छ भनेर केही समय अगाडि बहुमत केपी शर्मा ओली नेतृत्वको सरकार पनि ढलेको थियो र त्यति बेलाको नेकपालाई फुटाउनुको मुख्य हात पनि भारत र नेपाली काङ्ग्रेसको रहेको छ भन्दाखेरि दुई मत छैन। त्यसैले हामी सचेत नहुने हो भने जुनसुकै राजनीतिक दल आए पनि यो कन्डिसनमा चाहिँ बहुमत पनि आउँदैन र यदि बहुमत आइहाल्यो भने पनि त्यो पार्टी 2-4 महिनाभन्दा बढी सग्लो रहँदैन, भारतले टुक्राइहाल्छ। किनकि बलियो पार्टी नेपालमा स्थापना भयो भने र बहुमत पायो भने चाहिँ उसले नेपालको विकास गर्छ र उसले अन्तर्राष्ट्रिय स्तरमा पनि ग्रेटर नेपालको माग गर्न थाल्छ भन्ने उसलाई डर त्रास रहेको छ। र अर्को कुरो, केही साथीहरूले चाहिँ ग्रेटर नेपाल बन्दाखेरि के फाइदा हुन्छ भन्ने खालको प्रश्न गरेर ग्रेटर नेपालको अभियानलाई नै तुहाउने प्रयास गरेको देखिन्छ। ग्रेटर नेपाल बन्दाखेरि धेरै फाइदा छन्। पहिलो कुरो त हामी गोर्खाली जातिको आवाज अन्तर्राष्ट्रिय मञ्चमा एकदमै बलियो भएर स्थापित हुनेछ। हामीले जे बोले पनि त्यो शक्तिशाली हुनेछ, यथार्थ कुराहरू। अर्को कुरो, हामी गोर्खाली जातिहरूको आफ्नो छुट्टै बृहत राज्य स्थापना भयो भने हामी विश्वको जुनसुकै ठाउँमा गए पनि हामीले हेपाई खानु पर्दैन। आज जापानको नागरिक अमेरिकामा जानु र हामी अमेरिकामा गयौँ भने हामीले पाउने सम्मानमा धेरै भिन्नता रहेको छ। किनकि जापान शक्तिशाली देश हो, त्यहाँका नागरिकहरू त्यहाँ गए पनि सम्मान पाउँछन्, तर हामी कमजोर देशका नागरिकहरू त्यहाँ गयौँ भने हामीले हेपाई खानुपर्ने स्थिति रहेको छ। अमेरिका मात्र नभएर विश्वका जुनसुकै कुनामा जाँदाखेरि पनि नेपाली भनेपछि अलिकति तुच्छ व्यवहारले हेरिन्छ। पहिला वीर गोर्खाली भनिसकेपछि सबैले वाह भनेर हेर्ने चलन थियो भने अहिले उनीहरूलाई अलिकति नाक खुम्च्याएर हेर्ने व्यवहार गर्ने चलन रहेको छ। यो यथार्थ कुरा हो। त्यसैले त्यसमा पनि हामीले आत्मसम्मान पाउनेछौँ। अर्को कुरो, दार्जिलिङ, कुमाउँ, गढवाल, सिक्किम लगायतका क्षेत्रका मानिसहरू भारतमा प्रधानमन्त्री, सभामुख लगायतका, राष्ट्रपति लगायतका उच्च ओहदाको पदमा पुग्न मुस्किलै छ र त्यहाँ पुग्न भारतले दिँदैन। किनकि भारतलाई के त्रास छ भने यिनीहरू पावरफुल पदमा गयो भने यो क्षेत्र नेपालमा गाभ्छन् अथवा छुट्टै देश घोषणा गर्छन् भन्ने उसलाई डर भएको कारणले गर्दाखेरि उसले नेपाली जातिलाई त्यहाँ जान दिँदैन र नेपाली जातिलाई दोस्रो दर्जाको नागरिकको रूपमा अहिले पनि हेर्छ। भारतमा जति पनि नेपालीहरू रहेका छन्, सिक्किम, दार्जिलिङ, आसाम, कुमाउँ, गढवाल लगायत यो नागाल्यान्ड, मेघालय, मणिपुरतिरका जति पनि नेपालीहरू रहेका छन् तिनीहरूलाई दोस्रो दर्जाको रूपमा उसले हेरिरहेको छ। यहाँबाट पनि थाहा हुन्छ कि भारतले भारतमा गोर्खालीहरूलाई न्याय गर्छ भन्ने कुरा यो व्यर्थको हो। त्यसैले न्याय पाउने हो भने उनीहरू साँच्चीकै नेपालमा गाभिनुपर्छ र विनय तामाङको यो कुराले भारतमा चाहिँ हलचल मचाएकै हुनुपर्छ। र अर्को कुरो, ग्रेटर नेपाल बन्यो भने समुद्रसम्म हाम्रो पहुँच पुग्नेछ, किनभने ब्रह्मपुत्र नदीसम्म हाम्रो सिमाना हुनेछ पूर्वमा। किनभने ग्रेटर नेपाल स्थापित भयो, ग्रेटर नेपाल बन्यो भने चाहिँ ब्रह्मपुत्र नदी हाम्रो हुनेछ र त्यो ब्रह्मपुत्र नदी चाहिँ आसामबाट बग्दै बग्दै बङ्गलादेश हुँदै सिधै बङ्गालको खाडीमा प्रवेश गर्छ र त्यो नदी हाम्रो एक्का हुनेछ र त्यो नदी मार्फत हामी चाहिँ समुद्री सतहसँग व्यापार गर्नको लागि अथवा ओहोर दोहोर गर्नको लागि हामी प्रयोग गर्नेछौँ र हामीलाई त्यसले समुद्री सतहसम्म पहुँच पुर्याइदिनेछ। त्यसैले पनि हामीलाई व्यापार गर्नको लागि भारतकै भर पर्नुपर्ने अवस्थाबाट हामीले मुक्ति पाउनेछौँ। भारतको दासत्वबाट हामीले एक प्रकारको मुक्ति पाउनेछौँ र हामी स्वतन्त्र तरिकाले व्यापार गरियो भने हामीले मणग्य नाफा गर्नेछौँ। अहिले हामीले भारतसँग करिब 5 देखि 9 खर्बको व्यापार घाटा वार्षिक बेहोर्नु परेको छ। यसर्थ पनि हामी गरिब हुनुको मेन कारण यो नै हो, व्यापार घाटा। त्यो पनि भारतसँग मात्रै 5 देखि 9 खर्बसम्मको व्यापार घाटा हामीले वार्षिक बेहोर्नु परिरहेको छ। अनि केही साथीहरूले चाहिँ के बताउने गरेका छन् भन्दाखेरि ग्रेटर नेपाल बन्यो भने भूगोलसहित करिब 6 देखि 9 करोडसम्म जनसङ्ख्याहरू त्यहाँबाट नेपालमा आउनेछ। अनि नेपालले कसरी धान्न सक्छ? अहिलेको नेपालभित्रको नेपालीहरूले त रोजगार पाएका छैनन्, त्यति धेरै करोडौँको सङ्ख्यामा नेपालमा गाभिए भने कसरी थेग्न सक्छ, धान्न सक्छ भन्ने खालको तर्कहरू पनि आउने गरेका छन्, प्रश्नहरू पनि आउने गरेका छन्। र नेपालको प्रशासनले कसरी धान्न सक्छ, हामी त अल्पमतमा पर्छौँ भन्ने खालका कुराहरू पनि छन्। तर हामीले त्यसमा चिन्ता गर्नुपर्ने कुरा छैन। पहिला भूगोल फिर्ता गरौँ, सबैले आफ्नो ठाउँबाट कदम चालौँ, व्यापक रूपमा आवाज उठाउँ, यदि भूगोल फिर्ता भएको दिनमा अनेक विकल्पहरू आउँछन् हामी माझ। त्यताका मानिसहरूले फिर्ता भएर आइसकेका मानिसहरूले प्रधानमन्त्री भएर राष्ट्रपति भए भने पनि हामीलाई कुनै आपत्ति छैन। यो देशको संविधान अनुसार जसको बहुमत आउँछ त्यो नै राष्ट्रपति प्रधानमन्त्री बन्ने हो अथवा त्यो पार्टी नै देशको सबैभन्दा ठुलो पार्टी बन्ने हो, त्यसमा हामीलाई कुनै आपत्ति छैन। यो एउटा हुन नदिनको लागि देखाउने त्रास हो। अर्को कुरा, त्यहाँका जनताहरूले अलिकति स्वायत्तता खोज्यो भने चाहिँ केही वर्षको लागि चाहिँ, जस्तै चीनले हङकङ र मकाउलाई फिर्ता ल्याइसकेपछि एक देश दुई प्रणालीको सिस्टमबाट चलाइराखेको छ। बाह्य सुरक्षा र विदेश मन्त्रालय चाहिँ केन्द्रीय सरकारले हेर्छ भने अन्य सरकार चलाउनको लागि, त्यहाँको करेन्सीहरू चलाउनको लागि चाहिँ त्यहीँको हङकङ सरकारले नै स्वायत्तता पाएको छ भने मकाउ सरकारले नै पुरै स्वायत्तता पाएको छ। मात्र देशको भूगोलभित्र र त्यहाँ सैनिकहरू चाहिँ चाइनिज सेनाहरू परिचालित भएका छन्, नत्र भने त्यहाँ सिस्टम धेरै फरक छ। त्यहाँका करेन्सीहरू पनि फरक फरक रहेका छन्। चाइनिज युआन भन्छ, चाइनिज युआन त्यो चाइनाभरि चल्छ भने हङकङ र मकाउमा चाहिँ हङकङमा डलर र मकाउमा छुट्टै त्यहाँको रुपियाँ चल्छ। यस्तै खालको सिस्टम पनि चलाउन सकिन्छ केही वर्षको लागि र हङकङमा पनि यो सिस्टम चाहिँ 50 वर्षको लागि भनेर लागू गरिएको छ। त्यसैले यो माध्यमबाट पनि हामीले चलाउन सक्छौँ। हामीलाई झन् कुनै समस्या छ जस्तो लाग्दैन। हाम्रो त्यति ठुलो एरिया पनि होइन चाइनाको जत्रो। त्यो भएको कारणले गर्दाखेरि यसमा कसैले अर्घेलाई गर्नको लागि, यो बन्न नदिनको लागि गरेका कुरा तर्क हुन् र यसमा चिन्ता गर्नुपर्ने कुनै कारण छैन। हवस् त, यति भन्दै आजको यो बसाइबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।